एउटा सिङ्गो गाउँका 14 जना महिलाहरू दिन दहाडै जंगलमा गएर रहस्यमय ढङ्गले अचानक अलप हुन सक्छन्। के उनीहरूलाई कुनै जंगली जनावरले आक्रमण गर्यो वा उनीहरू शुक्लाफाँटाको घना जंगलमा बाटो बिराएर फसेका हुन्? आखिर साँझको भान्सामा च्याउ पकाउने योजना बोकेर घरबाट निस्किएका ती आमा र दिदी बहिनीहरूलाई जंगलले कहाँ लुकायो? आज हामी सुदूरपश्चिमको कञ्चनपुरबाट आएको एउटा यस्तै रहस्यमय र चिन्ताजनक खबर लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यो यस्तो घटना हो जसले अहिले सिङ्गो कञ्चनपुर जिल्ला र विशेष गरी भीमदत्त नगरपालिका 19 को दशरथ टोललाई गहिरो सन्नाटा र आँसुमा डुबाएको छ। घटना हो जंगलमा च्याउ खोज्न गएका 14 जना महिलाहरूको सामूहिक बेपत्ताको। दर्शकवृन्द, कथा सुरु हुन्छ आइतबारको बिहानीबाट। साउन महिनाको समय, वर्षायाम चलिरहेको छ। यस्तो बेला गाउँघरतिर जंगलमा गएर प्राकृतिक र स्वादिलो च्याउ खोजेर ल्याउने चलन नयाँ पक्कै होइन। भीमदत्त नगरपालिका 19 बागफाटा अन्तर्गत पर्ने दशरथ टोलका महिलाहरूका लागि पनि यो एउटा सामान्य दैनिकी जस्तै थियो। घडीले बिहानको करिब 11 बजाइसकेको थियो। साँझको भान्सामा परिवारलाई मिठो च्याउको तरकारी खुवाउने उत्साह बोकेर गाउँका 14 जना महिलाहरूको एउटा टोली घरबाट निस्कियो। उनीहरू शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मालु मेला पोस्ट हुँदै घना जंगलतर्फ प्रवेश गरे। च्याउ खोज्न सजिलो होस् र धेरै क्षेत्र ओगट्न सकियोस् भनेर उनीहरूले आफूलाई दुईवटा समूहमा विभाजन गरे। एउटा 9 जनाको समूह र अर्को 5 जनाको समूह। उनीहरू जंगलको कुन कुनासम्म पुगे त्यो कसैलाई थाहा छैन, तर जब दिन ढल्दै गयो र सूर्य पश्चिमतिर अस्ताउन थाल्यो, दशरथ टोलमा भने बेचैनी र त्रासको कालो बादल मडारिन थाल्यो। साँझ पर्दासम्म पनि जंगल गएका कोही पनि फर्किएनन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी टेक बहादुर रावतका अनुसार यसरी बेपत्ता हुनेहरूमा दशरथ टोलका निम्न 14 जनाहरू रहेका छन्। उनीहरूमा सकनी चौधरी, सविता चौधरी, त्यसै गरी सानी चौधरी, सकिया चौधरी, रमा चौधरी, लक्ष्मी चौधरी, मनिषा चौधरी, रीता चौधरी, सुनिता चौधरी, विमला आग्री, सुमित्रा सुनार, शान्ति सुनार, त्यसै गरी प्रतीक्षा सुनार र शिवानी सुनार छन्। कल्पना गर्नुहोस् त दर्शकवृन्द, आज ती 14वटा घरको अवस्था कस्तो होला? चुलो बलेको छैन, बालबच्चा आफ्नी आमाको बाटो हेरिरहेका छन्, श्रीमान आफ्नी श्रीमतीको पर्खाइमा छन् र वृद्ध भएका बुबा आमा छोरीको सकुशल फिर्तीको कामना गर्दै आँसु बगाइरहेका छन्। शुक्लाफाँटा राष्ट्र निकुञ्ज, जो आफ्नो अथाह जैविक विविधता र घना जंगलका लागि प्रख्यात छ, त्यहाँ बाटो भुल्नु वा हराउनु आफैमा अत्यन्तै जोखिमपूर्ण मानिन्छ। एकातिर जंगली हात्ती, बाघ र भालु जस्ता हिंसक जनावरहरूको डर, अर्कातिर साउनको झरी र जंगलको कहाली लाग्दो अँध्यारो रात। ती महिलाहरूले आइतबारको रात त्यो डरलाग्दो जंगलमा कसरी बिताए होलान् भन्ने सोच्दा मात्रै पनि आँगै सिरिङ्ग हुन्छ। डीएसपी टेकबहादुर रावतका अनुसार प्रहरीले अहिले खोजी कार्यलाई अत्यन्तै तीव्रता दिएको छ। बेपत्ता भएका महिलाहरूको खोजी कार्य जारी रहेको र सबै संयन्त्र परिचालन गरेको पनि उनको भनाइरहेको छ। यति बेला नेपाल प्रहरी निकुञ्जका सुरक्षार्थ खटिएका नेपाली सेना, अन्य सुरक्षा निकाय र स्थानीय गाउँलेहरू मिलेर जंगलको चप्पा चप्पा छानिरहेका छन्। तर जंगलको विशाल क्षेत्रफल र वर्षायामको प्रतिकूल मौसमले उद्धार टोलीलाई ठूलो चुनौती दिइरहेको छ। दर्शकवृन्द, यस घटनासँग सम्बन्धित हरेक नयाँ अपडेट हामी तपाईहरूलाई अवगत गराउँदै जाने नै छौँ। यो विशेष समाचार प्रस्तुतिबाट अहिलेलाई म सञ्चिता श्रेष्ठ बिदा चाहन्छु। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।